नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित व्यक्तित्व, केही समय अगाडि निकै भाइरल हुनुभएको व्यक्ति। आज भने हामीसँग राजनीतिक कुराकानी गर्नका लागि हुनुहुन्छ रूपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मेरो यी आवाजहरूलाई, मेरा विचारहरूलाई सुन्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई।
रूपक सर, अब तपाईँलाई थाहा नै छ चुनावी माहौल निकै बढ्दै आइरहेको छ। यति बेला देशमा चुनावी माहौल तातिरहेको छ।
हजुर।
त्यसै गरी अब अन्तत अरू ठाउँको भन्दा पनि झापाको विषयमा निकै नै सामाजिक सञ्जालहरूमा तातिरहेको छ। झापाको विषय निकै चर्चामा छ, यहाँलाई थाहा नै होला जहाँसम्म लाग्छ।
पहिला पनि तातिएको थियो, अहिले पनि तातिँदैछ।
अहिले पहिलाको भन्दा निकै नै तातो जस्तो लाग्छ,
अहिले अलिकता तपाईँको अलि खतरनाक छ भनौँ न, खतरनाक तपाईँको हुन पर्ने बेलामा नभएर अगाडि नै भइरहन लागेको छ।
खतरनाक छ। यो के तुइएको हो त्यसो भए? समय नपुगिकन जन्मिँदाखेरि तुइएको भन्छ नि।
अब देश सिद्धियो, जल्यो, तपाईँको त्यत्रो द्वन्द्व हिंसा मच्यो। अब यो यहाँ त धेरै ठुलो त केही न केही त होला त, अब षड्यन्त्र होला त, के के होला होला नि, यो बुझ्नै गाह्रो छ कि तपाईँको। अब 84मा हुनुपर्ने चुनाव अहिले 82मा नै हुन लागेको छ।
यहाँको विचार अनुसार अब अन्तत चर्चा भइ नै रहेको छ, चुनावी माहौल तातिरहेको छ, सामाजिक सञ्जालमा पनि आइरहेको छ, तर अरू ठाउँको भन्दा झापाको विषय चाहिँ निकै नै चर्चामा छ। जहाँ चाहिँ उम्मेदवारहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको चाहिँ निकै नै चर्चा रहेको छ। यहाँको विचारमा कसले मार्ला त बाजी, केपी या बालेन?
बाजी भन्नाले कसले जित्ला भन्नु खोजे?
कसले जित्ला?
अब चुनाव हुन्छ या हुँदैन,
हुन्छ या हुँदैन, मतलब के हुँदैन तपाईँको विचारमा?
कोही अब हुँदैन पनि हल्ला छ, अब हुँदैन पनि हल्ला छ, हुन्छ पनि हल्ला छ।
के हुनलाई तयार भइसक्यो त?
अब 22, 23, 24 अब चुनावमा भोट हालेको भनौँ न, अब मतगणना नगर्ने बालेनले जित्ला केपीले जित्ला भनेर मैले ठ्याक्कै भन्न मिल्यो त भने अहिले मैले यसैले बालेनले जित्छ अथवा केपीले जित्छ भने बालेन त्यहाँबाट नउठ्नु होला भनेर भन्थ्यो होला, अथवा के अरे केपीले हार्छन् भन्ने थाहा पाएको भए त्यहाँबाट तपाईँले हार्नुहुन्छ भन्थ्यो होला।
तपाईँको विचार त राख्न पाएन, यसले चाहिँ जित्छ है।
अब 23, 24 गते थाहा होला मलाई, अहिले ठ्याक्कै यसैले जित्छ भन्ने कसरी थाहा हुन्छ?
तपाईँले भने त लाग्ने भएको भए त तपाईँ आफै प्रधानमन्त्री बन्छु भने मान्छे तपाईँले जितिहाल्नुहुन्थ्यो, तपाईँ उठिहाल्नुहुन्थ्यो। तपाईँले भने मान्ने भएदेखि त देशको सबैले मान्ने भए। तपाईँको विचारमा पो के छ भनेर सोधे हो त मैले।
होइन, त्यो हावा कुरो उत्तर किन दिने भने अलिक मजा आएन नि त।
अनि तपाईँ त्यसो भए हावा हो भनेदेखि
अब चुनाव होला नहोला, अहिले मैले बालेनले जित्ला अथवा केपीले जित्ला, म न बालेन समर्थक न म केपी समर्थक, म
तपाईँ हावा भन्नुहुन्छ, हावा भएदेखि तपाईँले किन म प्रधानमन्त्री बन्छु मेरो बाँसुरी तन्त्र भन्दै हिँड्नुहुन्छ त?
त्यो भने होइन नि त।
हो, त्यो भएर आफ्नो विचार पो राख्नु भने त तपाईँको विचार,
हामी देश चलाउने, राष्ट्र हाँक्ने, शासन सत्ता चलाउने भयो भने यो काम गर्छौँ भनेर भन्ने भने मैले त्यसरी भन्न पर्यो।
मैले तपाईँको विचार भन्नु
मैले अनि यसैले जित्दै राम्रो हुन्थ्यो भन्थेँ। अब मिसन चाहिन्छ, भिजन चाहिन्छ, एजेन्डा चाहिन्छ, उद्देश्य चाहिन्छ, हामी देश र जनताको लागि यो गर्छौँ, यो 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 1 2 3 4 5 6 7 यो काम गर्छौँ भनेर भन्नेको सुन्न पाए भए उसले जित्नुपर्छ, उनले नै जित्छन् भनेर भन्थेँ मैले।
भनेपछि एजेन्डा
अब अहिले के छ भने तपाईँको दुईजना के गरी गयो भने एउटा केपी ओली हाम्रो प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएको केपी ओलीसँग उहाँको शत्रुता भनौँ अथवा दुश्मन पहिलेदेखि नै भइराखेको। अनि यता अब तपाईँको उनीहरू दुईजना अब लड्न भिड्नलाई गए होइन। यो चाहिँ के भन्ने अब तपाईँको यसैले जित्छ उसले जित्नुपर्छ भनेर मैले भन्न सकिनँ कि उहाँहरू अब तपाईँको यो लडाइँ एउटाले सके अर्कोलाई जित्ने, आफू माथि पुग्ने, यसलाई थन्काउन पाए, थुन्न पाए अथवा यसलाई सिद्धाउन पाए भन्ने मात्र सोचका भएर मैले अहिले यसैले जित्नुपर्छ भनेर ठ्याक्क भन्न सकिनँ। अनि अर्को चुनाव होला नहोला, त्यही भएर यसको उत्तर चाहिँ अहिले पछि।
तपाईँको किन चुनाव होला कि नहोला? तपाईँ अघिदेखि दोधार क्या, त्यो कन्फ्युज भने चुनाव होला कि नहोला, होला कि नहोला।
यहाँ भरोसा कसको छ त भन्ने, चुनाव गर्छु भनेर गएका तपाईँको चुनाव गर्छु भनेर गएका मन्त्रीहरू तपाईँको राजीनामा दिएर चुनाव उठ्न गए होइनन्, थाहा छै थाहा छैन।
चुनाव हुनलाई चुनाव अनि चुनाव हुने भइसक्यो त, कन्फर्म भइसक्यो त।
अब चुनाव गर्छौँ हामी भन्ने तरिकाले गएको थियो नि त मन्त्रीहरू बन्नलाई, उनीहरू नि चुनाव लड्न गए। अब त्यसपछि उहाँहरूलाई पनि थाहा त होला चुनाव हुन्छ होला भनेर। अब परसाईले चुनाव हुनै नदिने भन्ने कुरा गरिरहेका छन्।
अनि
अब परसाई भनेको नि अब नेपाल हल्लाइसकेको व्यक्ति हो, हल्लाउने नै व्यक्ति हो।
हल्ला होइन, भागेको पनि हो, हल्लिएर पनि भागिसकेको पनि हो। एकचोटि हल्लाउने तर्खर गरेर भागे, जेनजी भन्दा पहिला यसो केही गर्छु भनेर अघि सरे, त्यसपछि फेरि भागिसकेर पछिल्लो समय पक्राउ परेपछि बल्ल नेपालमा फेरि रिहा भएर त आएको हो।
यो चुनाव हुन्छ या हुँदैन अब 21मा त थाहा होला नि त।
थाहा होला।
21सम्म थाहा हुने, 21 त भोट हाल्ने हो तपाईँको, फागुन 21 त भोट हाल्ने हो।
भोट हालेपछि थाहा होला नि त।
अनि तपाईँको विचार
अहिले यसैले बाजी मार्ला भनेर नभनी के मैले भनिनँ के। ल अब आफै उठ्यो भए मैले मार्थेँ बाजी भन्थेँ, मै रूपक बाँसुरी मै उठ्यो भए मैले जित्थेँ, म जित्छु भन्थेँ।
किन भन्नु पऱ्यो नि त विचार। किन उठ्नु भएन त? किन उठ्नु भएन? किन उठ्नु भएन त?
अब यहाँ त अब तपाईँको के छ, अब केपीका समर्थक केपीले ओली प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भनौँ अथवा उहाँलाई मन पराउनेले केपीले जित्छ भन्छन्, बालेनलाई मन पराउनेले बालेनका समर्थकले बालेनले जित्छ भनिराखेका छन्। अब त्यो त लडाइँ लड्नु पऱ्यो, जुझ्न पऱ्यो, खेल्न पऱ्यो। अब त्यहाँ मैदानमा उत्रिएन, उत्रिँदै गर्दा भोलिको दिन भोट कसलाई बढी हाल्छन् उनीहरूले जित्छन्, अथवा उनीहरूले नजितेर अरूले पनि त जित्ने होला नि त त्यहाँ। अब तपाईँको ताराका उठ्या होलान्, काङ्ग्रेसका उठ्या होलान्।
देशभरै चर्चा त बालेन्द्र शाह र केपी शर्मा ओली दुईजनाको छ, अरू त उठ्नु त उठेको हुनुहुन्छ, तर पनि चर्चा त दुईजनाको छ। सायद दुईजनाले नै, दुईजना मध्ये एकजनाले जित्नु नै हुन्छ होला।
ल ठिक छ, अब चर्चा भनेको सबैको आफ्नो ठाउँमा हुन्छ, बालेन र केपी मात्र भयो भन्ने कुरा हुँदैन। हामीलाई चाहियो देश र जनताको विकास हो, देश र जनताको विकास हो। अब तपाईँले भन्दै गर्दा मैले के भन्छु भने अब जित्ने चाहिँ खास भन्ने हो भने अब युवाले जित्न पर्ने हो। तपाईँको युवा भनेको देशका दरिला खम्बा हुन्। अब वृद्ध भइसक्या, बुढाहरू भनौँ अथवा केपी ओली, उहाँहरूले पटक पटक प्रधानमन्त्रीको रस पनि चाहिसके, अब पदको रस पनि चाहिसके। अब उहाँहरू भनेको थकाइ मार्ने बेला अथवा बिस्तारै समयले उहाँहरूलाई थकाउने बेला भइसकेको छ। त्यसैले अब जित्न चाहिँ वृद्धले होइन, युवाले नै जित्नुपर्छ, यो मेरो कुरा हो। तर यसमा यसैले जित्छ अथवा यसले जित्दै हुन्थ्यो भनेर मैले भन्न चाहेन, किनभने म तपाईँको
भर्खरै भन्नुभयो त, भर्खरै अब प्रधानमन्त्री बन्नलाई चाहिँ बालेन्द्र शाहको सपोर्ट जस्तो जस्तो देखिने छाँटकाँटमा बोल्नुभयो त, केपी शर्मा ओलीले भन्दा युवाले जित्नुपर्छ भन्ने भयो त, त्यसमा त तपाईँले बालेनको सपोर्ट गर्नुभयो त, किन जिब्रो जबारो बोल्नुहुन्छ?
म बालेनको सपोर्ट होइन कि देश र जनताको सपोर्ट हो म।
देश र जनता भएदेखि त केपी शर्मा ओलीले नै गर्नुहुन्छ होला नि।
मैले सपोर्ट गर्न, सुन्नुहोस्, मैले सपोर्ट गर्न चाहिँ 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 5 6 7 8 9 10 हामी देश र जनताको लागि यो यो काम गर्छौँ, यो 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 काम गर्छौँ भनेर उनीहरूका उद्देश्य, उनीहरूका एजेन्डा, उनीहरूका मिसन, उनीहरूका भिजन सुनिसकेपछि चाहिँ मैले उहाँले नै जित्नुपर्छ भन्थेँ।
तपाईँले सुन्नु भएको छैन अहिलेसम्म? सुन्नु भएको छैन?
खासै छैन कि तपाईँको चित्त बुद्धो छैन, चित्त बुद्धो लाग्दैन कि मलाई।
अब तपाईँलाई
ल तपाईँ भन्नुहोस् नि त, एक ल बालेनको 3टा भन्नुहोस् त मलाई, अथवा केपी ओलीको भन्नुहोस्।
बालेनको तिनवटा, केपी ओलीको तिनवटा, के के तिनवटा भन्नु पऱ्यो मैले? होइन, मैले त तपाईँलाई सोधेको, मैले
भन्न खोजेको अहिले तपाईँले भने नि त बालेन र केपीको चर्चा छ, चर्चाले देश र जनता भविष्य बन्यो त भने।
चर्चा छ, सबैले यसले जित्यो भने हुन्छ भनेर सपोर्ट भइरहेछ। अब तपाईँले सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ, यतिको उमेरको मान्छेले सामाजिक सञ्जाल हेर्नुहुन्छ, त्यहाँतिर पोस्ट पनि देख्नुहुन्छ होला।
यो
बालेन्द्र शाहको फोटो जुन पश्चिम जाँदाखेरिको एउटा फोटो 15-16 मिनटमा 1 लाख क्रस लाइक भएको थियो। त्यो सपोर्टरको हो नि त, सपोर्टरले तपाईँको फोटोमा त्यति लाइक गर्छ भने भोटमा पनि गर्छ नि त, भोट पनि हाल्नुहुन्छ होला नि त।
मान्छेलाई यो चुनावकै कुरामा मात्र हामी नजाउँ कि अब देशमा जनतालाई समस्या कस्ता कस्ता छ, यहाँ चुनाव मात्र भने यो मान्छे चेन्ज, ऊ मान्छे चेन्ज भने ऊ राम्रो ऊ राम्रो मात्र भने त्यसले पुगेन कि हामीलाई त्यसले पुगेन। त्यही भएर अब काम कुरो एकातिर, के कुम्लो बोकी ठिमीतिर भने जनतालाई देशलाई चाहे एउटा कुरो छ, यहाँ चुनाव भनेको छ। अब यो हामी जनतालाई तपाईँको अझ पनि दुःख शास्ति समस्या पीडामै हामीलाई बसिरहन बाध्य पारिराखेका जस्तो लाग्छ मलाई यो चुनावहरू पनि। मलाई त्यति मन पर्दैन कि तपाईँको।
ओके, ल ठिक छ, ठिक छ।
अब देशको चुनावबाट जितिसकेपछि देशका नियम नीति होइन सबै कुराहरू राम्रो भइदिएर जनताले सुख पाएछ हुन्थ्यो। यहाँ अब तपाईँको उसले जिते उही कुर्सीमा जाने, उही डन बन्ने, उही हिरो बन्ने, उही गुन्डा बन्ने, अथवा उही पैसा टन्न कमाउने, तालबरी नेपाल मात्र मात्र होइन बाहिर पनि राख्न खोज्ने। अब माथि जाउँ र मै खाउँ मै लाउँ मै सुख सहेलमा रहौँ, अनि आफूलाई मन नपरेको मान्छेलाई थुन्नु ओर्नु पावर हुन्छ भन्ने तरिकाको मात्र सोच विकासका मान्छेहरू उठ्ने ठाउँमा पुग्नको लागि मात्र चुनाव भए जस्तो देखेको के सर।
अनि तपाईँ पनि अब प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको थियो केही समय अगाडि। अहिले यो चुनावभित्र चाहिँ, यो चुनावमा चाहिँ तपाईँ उठ्नु भएन, अन्त त कुनै समय उठ्नुहुन्छ होला जहाँसम्म भनेको अनुसार।
प्रधान
तपाईँ पनि अब चुनावमा उठेर प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ। के प्रधानमन्त्री बन्नुभयो भने जुन अहिले तपाईँले भन्नुभयो पैसा, पावर, शक्तिको लागि उठ्ने हुँदो रहेछ, तपाईँ पनि त्यसको लागि उठ्नुहुन्छ?
होइन, म चाहिँ तपाईँको के हो भने अब प्रधानमन्त्री भनेको अब त्यो एकचोटि हल्ला, अब जेनजीपछि देश सखाप भयो, अब को बन्ने के गर्ने कसले ह्यान्डल गर्ने भन्ने कुराहरू आबेलामा बनिन्छ भन्ने, देश चलाउनलाई हामी पनि सक्छौँ भन्ने कुरा गरे हो। अब भोलि हामीले जितिसकेपछि अथवा हामी यसरी लड्दै जाँदा चाहिँ भोलि जुन दिन यो नेपालको माटो नेपाली जनताले हाम्रा विचारहरू हाम्रा कुराहरू बुझ्दै जान्छन्, बुझ्नु हुनेछ।
हो।
हामीले भनेका कुराहरू नै यो देशलाई खाँचो रहेछ, हामीलाई खाँचो रहेछ, हाम्रा छोराछोरी हाम्रा भावी आउने पुस्तालाई खाँचो रहेछ भनेर बुझ्न थालिसकेपछि हामी त्यस्तो सरकारमा पुग्यौँ भने अथवा हामी पुगिसकेपछि हामीले राज्य शासन सत्ता चलाउनेतिर गयौँ भने हामी त के हो भने पहिला सुरुमा घाँस, पैसा एक रुपियाँ होस् नहोस् उसले खान पायो कि पाएन, मान्छेले मात्र होइन तपाईँको पशुपन्छी पनि, पशुपन्छीले पनि खान पायो कि पाएन हो, त्यो पाउनुपर्छ, त्यो पाउने बनाउँछौँ कि हामी। दोस्रो नम्बरमा बास, आधारभूत आवश्यकता के सबैको, तपाईँको हाम्रो सम्पूर्णको कि हामी मरेर गए पनि हामी पछि आउने भावी पुस्ताको लागि अथवा पृथ्वी रहन्जेलसम्म यस्तो नियम यस्तो संस्कार बनाउनुतिर जान्छौँ।
हो।
घाँस बाँस कपास, हेर्नुहोस् यति हो। यो कसैले गर्न सक्दैन। अनि मलाई चित्त नबुझेको कारण यो चुनाव भए पनि केपी बालेन यो रवि प्रचण्ड यो शेरबहादुर यताउति उनीहरूका कुरा मात्र दिमाग खाने टाउको त्यो कन्सिरीको रौँ तात्ने मलाई चाहिँ कारण यही हो।
ओके, ल ल
जसले जिते पनि यो देशको नियम नीति नियम यस्तो हुनु पऱ्यो कि खाना बस्न लाउन मान्छे मात्र होइन सम्पूर्ण पशुपन्छी प्राणीहरूलाई हुन पर्यो। पैसा एक रुपियाँ छैन भने पनि त्यो हुन पर्यो। अनि तपाईँको के हो भने 1 करोड परे पनि 1 अरब परे पनि मान्छे बिमारी भयो भने 1 रुपियाँ पैसा छैन भने उसको उपचार हुन पर्यो।
ल ठिक छ, ठिक छ।
विदेश जान्छन् भने तपाईँको रहरले जाउन्, बाध्यताले जान नपरोस्। गाउँ गाउँमा ठाउँ ठाउँमा जहाँ जहाँ उनीहरूले जसले जनताले काम गर्दा रोजगार हुने दिने बनाऊ, यस्ता यस्ता कुराहरू चाहियो कि।
त्यो त अहिले पनि छ नि, त्यो त अहिले पनि छ नि। केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, नेपाली युवाहरू बाध्यताले र विदेश गएको हो र रहरले विदेश गएको भन्ने भिडियो त सामाजिक सञ्जालमा भाइरलै छ। टिकटक हेर्नुहुन्छ होला, टिकटक फेसबुकको रिल्सहरूमा पनि निकै।
त्यही भएर त मलाई भने नि यो अहिलेसम्म जो जो उठे उठ्दैछन्, जितौँला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला भन्ने दाउमा छन् नि, लागिरहेछन् नि।
ठिक छ,
मलाई त्यही भएर त मन पर्दैन भने नि सबै हावा हावा गफ दिने भए। अब के भन्ने, अब तपाईँको हामी जनतालाई भेडो बनाउनु खोजे जस्तो देखियो कि, त्यही भएर मलाई चित्त बुझ्दैन।
ल ठिक छ सर। अब
केपीले के भने, बालेनले के भने, रविले के भने भन्ने कुरामा होइन। अब तपाईँको भनेर मात्र पनि भएन, कुरा गरेर मात्र भएन नि, समाधान पनि हुन पर्यो, समाधान हुन पर्यो, समाधान हुनु पर्यो। अब रहरले मात्र गएका छन् भन्ने हो भने तपाईँको आज करोडौँ गएका छन्, सोधौँ न त विदेशका अथवा विदेश जान लागेका 8-10 हजार दिनमा जाने एयरपोर्टमा गएर सोधौँ न त, रहरले जाँदै हुनुहुन्छ अथवा करले जाँदै हुनुहुन्छ भनेर। त्यही भएर यो कसैको कुरा अब नपत्याइहाल्नु होला।
बाध्यताले जाँदै हुनुहुन्छ त उहाँहरू त।
हो त मैले भनिराखेकै त्यही त।
अनि तपाईँलाई के लाग्छ यो चितवन नम्बर क्षेत्र नम्बर 2 मा सोभिता गौतम र रेणु दाहालमा कसले जित्छ?
22, 23, 24 गते थाहा होला भने कि मतगणना गनेपछि तपाईँको चुनाव हुन्छ या हुँदैन, अब त्यो चुनाव भएपछि पो थाहा हुने कुरो।
किन तपाईँ त भन्दै हुनु चुनाव त भइसक्यो, अब लगभग लगभग भइसके जस्तै हो त।
अनि यसैले जित्छ भन्ने मलाई चाहिँ कसरी थाहा हुन्छ भने अहिले
तपाईँ त त्यहाँ हिँड्नु नि भएको थियो पहिला गएर त, रेणुको सपोर्टमा तपाईँ त हिँड्नु नि भएको थियो चुनावमा मागेर, भोट मागेर।
हिँडे छैन के, हिँडे छैन।
अनि
तपाईँको मेरो भनाइ घाँस बाँस कपास खाना बस्न लाउन 1 रुपियाँ पैसा नभए नि करोड उपचार नभए नि
हजुर यो त पुरानै, यो पुरानै हो त, यो त नयाँले नि यही भन्ने, पुरानोले नि यही भन्ने, अनि कसरी विकास हुन्छ?
कहाँ पुरानो भनेर मात्र भएन भने यो चाहिँ भन्ने मान्छे हुन पर्यो। अनि जितेर गइसकेपछि यी कुराहरू पुरा गरिदियो भने मात्र उनीहरूलाई जित्नुपर्छ म भन्थेँ। त्यही भएर अहिले मैले यो रेणु कोरे अर्को सोभिता उन
सोभिता दुईटामा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
राम्रो कि नराम्रोमा
अँ
अब त्यसमा चाहिँ अब कसलाई रोज्ने त, अहिले नरोजौँ अब।
रोज्नु एउटा रोज्नै पर्छ, तपाईँले रोज्नै पर्छ सोभिता र रेणुमा।
यो रोजेर खान नपाएको नेपाली जनताको भोको पेट भरिन्छ भने, बस्न नपाउनेले बास पाउँछन्, लाउन नपाउनेले
पहिलादेखि नै त्यहाँ त विकास भएको ठाउँ हो, सबैले पाएको छन् रोजगारी पनि।
अब हेर्नुहोस्, यस्तो कुरामा अब यो राम्रो ऊमा राम्रो, उसले जित्ला उसले नजित्ला भनेर
हजुर के म बोल्न सक्नु भएन?
मैले भन्न चाहिनँ, म भन्न
हस्
किन
सक्दिनँ, म भन्न सक्दिनँ।
हस् सर, समय संवादको लागि धन्यवाद।
किन किन?